नमस्कार, नयाँ विकल्प टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
पशुपतिनाथमा प्रधानमन्त्री कार्कीले गरिन् रुद्र अभिषेक पूजा। आगामी हप्ता नयाँ सरकार बन्छ होला, मैले विश्राम लिने बेला भयो, अर्थमन्त्री खनाल। प्रधानमन्त्री कार्की र राष्ट्रिय सभा अध्यक्ष दाहाल बीच भेट। युएई र कतार सहित 7 देशका लागि श्रम नवीकरण गर्न सरकारको निर्णय। काम्पाले आगामी 16 देखि क्यान्सरको निशुल्क परीक्षण गर्ने। निर्वाचन आयोगले बिहिबार समानुपातिक सांसदलाई प्रमाणपत्र दिने। कांग्रेसले बोलायो केन्द्रीय समिति बैठक। मन्त्री बन्न मिडिया ट्रायल नगर्न सांसदहरूलाई रवि लामिछानेको निर्देशन। खोटाङ हेलिकप्टर दुर्घटना, घाइतेलाई उपचारका लागि काठमाडौँ ल्याइयो। निर्वाचन सफल बनाउन भूमिका खेलेको भन्दै प्रधानमन्त्रीले गरिन् नेकपाको प्रशंसा।
दर्शकवृन्द, तपाईहरुलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।